नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निर्माण व्यवसायीलाई सरकारले अघिल्लो वर्षको भुक्तानी दिइसकेको बताउनु भएको छ। महिला आर्थिक पत्रकार संघ फेजाले अर्थतन्त्रको बारेमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले अघिल्लो सरकारले भुक्तानी बोकाएको दायित्व सबै वर्तमान सरकारले पूरा गरेको बताउनु भएको हो। उहाँले अघिल्लो वर्षको दायित्व चालु आर्थिक वर्षको बजेट मार्फत भुक्तानी गर्नुपर्दा केही समय अप्ठ्यारो परे पनि अहिले अर्थ मन्त्रालयले त्यो दायित्व बेहोरेर अघि बढेको बताउनुभयो। उहाँले अब निर्माण व्यवसायको कानून बमोजिमको बिल भुक्तानी सहज रूपमा दिन सक्ने अवस्थामा सरकार पुगेको बताउनुभयो।
बारम्बार बारम्बार उठ्ने गरेका छ। म आज बहुत स्पष्ट भाषामा भन्न चाहन्छु, निर्माण व्यवसायहरूको भुक्तानी, गत वर्षको भुक्तानी एउटा उल्लेखनीय आकारमा गत वर्ष सृजित भुक्तानी बाँकी थियो। यो सरकार बन्दा नै गत वर्षको भुक्तानी दायित्व सहित त्यो भुक्तानी दायित्व समेत यो सरकारको काँधमा थियो। गत वर्ष सम्पन्न भएको काम, गत वर्ष भुक्तानी हुनुपर्ने दायित्व यो वर्ष सरेर आएको थियो। त्यो सानो आकारमा होइन, ठुलै आकारमा सरेर आएको थियो। त्यसले गर्दा यो भुक्तानी दायित्वको बन्दोबस्त, त्यो व्यवस्थापन गर्ने सिलसिलामा सरकारले विभिन्न पूर्वाधार विकाससँग सम्बद्ध मन्त्रालयहरूले, भौतिक योजना मन्त्रालय, सहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खानेपानी मन्त्रालय, सिँचाइ जलस्रोत मन्त्रालय, यी यावत मन्त्रालयहरूले र सँगसँगै अर्थ मन्त्रालयले यसमा सिरियसली गृह कार्य गरेको हो र कानुन सम्मत ढङ्गले दाबी गरेको भुक्तानी, जो दाबी गरेको रकम चाहिँ भुक्तानी हुँदै आएको हो। आजको बिन्दुमा आइपुग्दा हामी करिब करिब अघिल्लो वर्षको भुक्तानी सकेर अब चाहिँ कसैले चाहिँ रीतपूर्वक भुक्तानी माग्छ भने उसले सहज ढङ्गले भुक्तानी पाउने, भुक्तानी दिन सकिने त्यो अवस्थामा आइसकेका छौँ।
उहाँले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि अध्यादेश ल्याएको जिकिर गर्नुभयो। उहाँले अध्यादेश मार्फत लगानीको वातावरण सहजीकरण गरेको उल्लेख गर्नुभयो। सरकारले भविष्यका लागि सिमसार संरक्षण भन्ने नाराका साथ आइतबार विश्व सिमसार दिवस मनाएको छ। सिमसार क्षेत्रको संरक्षणका लागि जनचेतना बढाउन तथा संरक्षण र प्रवर्धन गर्नका लागि वन तथा वातावरण मन्त्रालयले एक समारोहका बीच सिमसार दिवस मनाएको हो। कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले सिमसार क्षेत्र पारिस्थितिक प्रणालीको हिसाबले महत्वपूर्ण क्षेत्र भएको बताउनुभयो। उहाँले नेपालका सयौं ताल तलैयाहरू सिमसार र रामसार क्षेत्रमा पर्ने भएकाले तिनको संरक्षण र प्रवर्धन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सिमसार क्षेत्रको संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। सिमसार क्षेत्रको संरक्षणमा समयमै ध्यान पुर्याउन नसके भविष्यमा ठूलो समस्या सिर्जना हुन सक्ने बताउनुभयो।
र विशेष गरी सिमसारको रूपमा नेपाल अत्यन्तै महत्त्वपूर्ण क्षेत्र मानिँदै आएको अवस्था छ। नेपालमा हिमाल पहाड तराईमा विभिन्न खाले अब सिमसारका महत्त्वपूर्ण क्षेत्रहरू छन्। जस्तै अब म आफै पनि मुगु जिल्ला र विशेष गरी राराताल, रारा लेक त्यो अत्यन्तै सिमसार र विशेष गरी रामसार क्षेत्रमा सूचीकृत भएको छ। र अघि यहाँ धेरै कुराहरू आए, जस्तै जगदीशपुर ताल, अब पोखराका विभिन्न फेवा तालदेखि लिएर धेरै तालहरू अब अनेक छन् हाम्रो देशमा। त्यसैले ती सबैको संरक्षण र सम्वर्धन गर्नु नेपाल सरकार र संरक्षण साझेदार हामी सबैको यसमा महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। र जहाँसम्म सिमसार क्षेत्रको संरक्षण र प्रवर्धन हामी गर्न सक्छौँ, त्यसपछि त्यहाँभित्र रहेका त्यससँग जोडिएका विभिन्न पारिस्थितिकी प्रणालीहरूसँग आबद्ध सबै पक्षहरूको महत्त्वपूर्ण एउटा संरक्षण हुन आउँछ। त्यसकारण यसका लागि नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्ने नै छ र हामी सबै यसमा लागेर सिमसारको संरक्षण र प्रवर्धन गर्दै जो यो मूल नारा जोडिएको छ भविष्यका लागि सिमसार संरक्षण भन्ने, र जहाँसम्म संरक्षण हुन सक्दैन यसको लागि हामीले हाम्रा धेरै समस्याहरू बढ्दै जान्छन्। जस्तै अहिले विश्वमा जलवायु परिवर्तनका कारणले जुन जसरी समस्या सिर्जना हुँदै गएका छन्, त्यसै गरी सिमसार क्षेत्रको संरक्षणमा पनि हामीले ध्यान पुर्याउन सकेनौँ समयमै भने यसबाट पनि धेरै समस्याहरू बेहोर्नुपर्ने अवस्था छ।
उहाँले सिमसार क्षेत्रको संरक्षणका लागि सबैले सहकार्य गर्दै अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले अहिले संविधान संशोधनको बहस हुन छाडेको बताउनु भएको छ। शनिबार साँझ जनकपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेस र नेकपा एमाले सरकार बनाउँदा ताका 7 बुँदे सहमतिमा संविधान संशोधनको बुँदा राखे पनि अहिले छलफल नै हुन छोडेको उहाँको गुनासो रहेको छ। उहाँले संविधान संशोधनको मुद्दालाई नेपाली कांग्रेसले बढी चासोका साथ अघि बढाइरहेको बताउनुभयो।
अब कमसे
र स्रोत साधन नदी संहिता असफल भयो त्यो गलत। हातखुट्टा बाँधिदिने, पोखरीमा फालिदिने,
अहिले बहस नै भइरहेको छैन संविधान संशोधनको बारेमा। अब कमसेकम दुईटा कारणले गर्दा, एउटा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा 7 बजे जो सहमति भयो सत्ता गठबन्धनको लागि, त्यसको प्रमुख बुँदामध्ये संविधान संशोधन गर्ने भनेर राखियो। त्यो कारणले अलिकति बढी सङ्गठित रूपमा भनौँ, सङ्गठित रूपमा अझै भइसकेका छैन, तर यो अलिकति सेन्सेसन ल्याएको छ देशभरिमा र यो सेन्सेसनलाई क्यापिटलाइज गरेको छ नेपाली काङ्ग्रेसको कोषाध्यक्ष र बुद्धिजीवी विभाग। कानुनको निर्माण वा कानुनको संशोधन परिमार्जन, संविधान संशोधनको लागि 2/3 चाहिन्छ, कानुन निर्माण र कानुन संशोधनको लागि 2/3 चाहिँ चाहिँदैन, संसदमा बहुमत भए पुग्छ।
ऐन कानुन र स्रोत साधन
संविधान संशोधनको बारेमा अब कमसे
तिनै ठाउँमा किन मेरा विज्ञ साथी
हुनुपर्छ, त्यसको कार्य प्रारम्भ हुनुपर्छ भनेर बुद्धिजीवी।
सक्ने अवस्थामा छ प्रदेश। विवाह वैकल्पिक उपाय भन्छ। त्यसले 108।
नेता निधिले संविधान संशोधनको लागि 2/3 आवश्यक रहेको भए पनि कानून निर्माण र संशोधनका लागि बहुमत भए पुग्ने बताउनुभयो। नेता निधिले संविधान संशोधन र कानून निर्माण पनि उत्तिकै आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद सुमित्रा विशीले सरकारप्रति शंका नगर्न आग्रह गर्नुभएको छ। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले सरकार जनताको पक्षमा काम गरिरहेको बताउनु भएको हो। उहाँले अध्यादेशका बारेमा कुनै कुराहरू उठेको उल्लेख गर्दै सरकारले संसद सुरु हुनु पहिला वा संसदको अन्त्य हुने बित्तिकै अध्यादेश ल्याउने कुरामा प्रश्न गर्न नहुने बताउनुभयो। उहाँले सरकारले आवश्यक परेको समयमा अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले दिएको बताउनु भएको छ। सरकारले शोषित र पीडित जनताको पक्षमा काम गर्ने उहाँको भनाइ छ।
अध्यादेशको चाहिँ जनताका जल्दा बल्दा समस्याहरूको बारेमा अध्यादेशको माध्यमबाट पनि चाहिँ के अरे यो छिटो छरितो काम गर्नका निम्ति सरकारले जुन खालको अध्यादेश ल्याएको छ, यो अध्यादेशलाई जनताको पक्षमा कार्यान्वयन गर्नका निम्ति पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु। र यहाँ धेरै कुराहरू उठे, अध्यादेश सुरुवातमा ल्याउने कि अन्तिम भइसकेपछि ल्याउने भन्ने कुराहरू के अरे चाहिँ चर्चाहरू उठ्यो। यो संविधानले दिएको 114 धारा अनुसार सरकारले अध्यादेश ल्याउन पाउने जुन संवैधानिक अधिकार छ, त्यो अधिकारलाई प्रयोग गरेर सरकारले आवश्यकता अनुसार जुन ल्याएको यो अध्यादेश छ, यो अध्यादेशलाई के अरे जनताको पक्षमा हुनेछ र यो यसका बारेमा शङ्का नगर्नका निम्ति म सम्पूर्ण माननीयज्यूहरू र यहाँबाट चाहिँ सुनिरहनुभएका सम्पूर्ण जनताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। किनभने यो रगतले लतपतिएर, शहीदका रगतले लतपतिएर आएको सरकार हो। यो सरकारले शोषित पीडित जनताकै पक्षमा काम गर्नेछ भन्ने चाहिँ भरोसा गर्दै यो चाहिँ सरकारप्रति धेरै शङ्का नगर्न र आम यो बहुसङ्ख्यक जनताहरूले समर्थन गरेको सरकार चाहिँ यो पूर्ण सफल रहोस् र चाहे विधेयकको माध्यमबाट हामी कानुन बनाउँ, चाहे अध्यादेशको माध्यमबाट बनाउँ, यी कानुन जनताको पक्षमा बन्नेछन् र यो कानुनहरूलाई चाहिँ के अरे कार्यान्वयन गर्नका निम्ति अधिकार खोज्ने हामी सबैले कर्तव्यको पनि पालना गर्नुपर्ने हुन्छ भन्ने मेरो बुझाइ छ। त्यसकारणले यहाँहरू सरकारप्रति नेपाली जनता विश्वस्त छन् भन्ने भरोसा गर्दै।
उहाँले विधेयक वा अध्यादेशबाट बनाइएका कानूनहरू जनताको पक्षमा हुनुपर्ने बताउनुभयो। राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद सुमित्रा विशीले सरकारप्रति शंका नगर्न आग्रह गर्नुभएको छ। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले सरकार जनताको पक्षमा काम गरिरहेको बताउनु भएको हो। उहाँले अध्यादेशका बारेमा धेरै कुराहरू उठेको उल्लेख गर्दै सरकारले संसद सुरु हुनु पहिला वा संसदको अन्त्य हुने बित्तिकै अध्यादेश ल्याउने कुरामा प्रश्न गर्न नहुने बताउनुभयो। उहाँले सरकारले आवश्यक परेको समयमा अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले दिएको बताउनु भएको छ। सरकारले शोषित र पीडित जनताको पक्षमा काम गर्ने उहाँको भनाइ छ। उहाँले विधेयक वा अध्यादेशबाट बनाइएका कानूनहरू जनताको पक्षमा हुनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पाथिभरा मन्दिरमा कुनै एक व्यवसायीको लाभको लागि केबल कार बनाउन दिन नहुने बताउनु भएको छ। आइतबार काठमाडौँमा पाथिभरा केबल कारको विषयमा धारणा राख्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। उहाँले जनतामाथि गोली चलाएर दमन गरी पाथिभरा मन्दिरमा केबल कार बनाउन जरुरी नभएको बताउनुभयो। सरकारले एकजना व्यापारीको फाइदा, केही राजनीतिक नेताहरूको कमिसन र सेयर सुरक्षाको लागि जनतामाथि गोली चलाएर केबल कार बनाउन दिन खोजेको आरोप लगाउनुभयो। उहाँले पाथिभरा मन्दिरमा केबल कारको आवश्यकता, स्थानीय जनताको फाइदा, मन्दिरको मौलिकताको सुरक्षा, सनातन परम्परामाथि आक्रमण र सुरक्षाका विषयमा विश्लेषण गरेर मात्रै केबल कार निर्माण कार्य अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
एउटा कुनै पनि देश योभन्दा बर्बाद हुने ठाउँ छैन। मैले जहिले भनेको छु कि 3.5 दशकदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि त्यही मानिसहरू छन्, त्यही पार्टीहरू छन्, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी र मान्छे पनि त्यही मानिसहरूको वरिपरि देशको सत्ता घुमिराखेको छ। तर यो 3.5 दशकमा देशको अवस्था के भयो मैले भनिराख्नु पर्दैन। हामी कहाँ जाने भनेर उनीहरूका साथ हिँडेका थियौँ र अहिले हामी कहाँ पुग्यौँ हाम्रो आँखा अगाडि छर्लङ्ग छ। अब पनि त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी र यही पार्टीहरू जसले नेतृत्व गरिराखेको छ, यी पार्टीका नेतृत्व गर्ने यिनै अनुहारहरूबाट देश बन्छ, देश बनाउँछन् भनेर पर्खनु भनेको देश बर्बाद गर्ने काममा थप सहभागी हुनु हो। त्यसकारण देश बर्बाद गर्ने काममा सहभागी नहुन र देशलाई बचाउने र बनाउने अभियानमा सहभागी हुन म अरू युवा साथीहरूलाई समेत, आम देशवासीलाई समेत म हार्दिक अपिल गर्न चाहन्छु। स्थानीय भाषामा पाथिभरालाई मुकुमलुङ भनिन्छ। मुकुमलुङमा केबल कार स्थापना गर्ने नाममा जुन प्रकारको ज्यादती सरकारको तर्फबाट भइराखेको छ, म त्यसको निन्दा गर्न चाहन्छु, त्यसको भर्त्सना गर्न चाहन्छु र म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै व्यापारीको फाइदाको लागि, केही राजनैतिक नेताहरूको कमिसनको लागि, केही राजनैतिक नेताहरूको सेयर सुरक्षाको लागि जनतामाथि गोली चलाई चलाइकन, जनतामाथि निर्मम दमन गरी गरिकन त्यो केबल कार अहिले बनाउन जरुरत छैन। त्यसको आवश्यकता हो कि होइन, त्यसले त्यहाँको स्थानीय जनतालाई कति फाइदा गर्छ र त्यसले त्यहाँको मौलिकताको सुरक्षा गर्छ कि गर्दैन, त्यहाँको सनातन परम्परामाथि आक्रमण हुन्छ कि हुँदैन, सनातन परम्पराको सुरक्षा हुन्छ कि हुँदैन, त्यसको विश्लेषण गरेर मात्रै यी यस्ता विषयहरू अगाडि बढाउनुपर्छ। त्यसकारण अहिले त्यो केबल कार निर्माण कार्य तत्काल रोक्न र दमन समेत रोकेर त्यहाँबाट सशस्त्र प्रहरी लगायतका प्रहरीहरू फिर्ता गरेर एउटा सहज वातावरण बनाउन, जनजीवनलाई सहज बनाउन, भय र आतङ्कको वातावरणको अन्त्य गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
उहाँले सरकारले दमन र निर्माण कार्य स्थगित गरेर वार्ता र संवादको वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। सरकारसँग थुनामा रहेका मानिसहरूलाई छोड्न र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न पनि माग गर्नुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।